नमस्कार, PS Nepal info YouTube च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज फेरि अर्को एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। हामी यस च्यानलमा शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी दिने गर्छौँ। आज भने शेयर बजारसँग सम्बन्धित केही कुराहरू म तपाईँहरूसँग राख्न चाहन्छु। आज म तपाईँहरूसँग गफ गर्न चाहन्छु। सरकार फेरिँदैछ अनि सरकार फेरिने हल्ला मात्रै होइन, सरकार फेरिने लगभग निश्चित भइसके पछाडि शेयर बजार केही हरियोमा गएको तपाईँ र मैले देखेका छौँ। केही हरियाली तपाईँ र मैले देख्न पाइरहेका छौँ केही दिनमा। आगामी दिनमा साँच्चै नै नेकपा एमालेको सरकार हुने लगभग निश्चित छ र त्यसमा अर्थमन्त्री विष्णु पौडेल हुन्छन् भने शेयर बजार अझै बढ्छ भन्ने सम्पूर्ण लगानीकर्ताहरूको आशा छ। जब जब विष्णु पौडेल अर्थमन्त्रीमा कार्यभार सम्हाल्नुभयो, शेयर बजारले साँच्चै नै ती समयहरूमा एउटा बढेको इतिहास छ। र यो चोटि पनि प्रचण्ड सरकार ढल्दै गर्दा र नेपाली काङ्ग्रेस र नेकपा एमालेको नयाँ सरकार आउँदै गर्दा अनि केपी ओली प्रधानमन्त्री भएर विष्णु पौडेल नै अर्थमन्त्री हुने हल्लाले बजार बढिरहेको अथवा केही हरियो भएको देख्न सकिन्छ। शेयर बजार बढ्नुपर्ने हो, बढिरहेको छैन। तर अब भने साँच्चै नै नयाँ सरकार आएपछि के शेयर बजार बढ्ला त? धेरैजनाले आफ्नै विश्लेषण गरिरहेका छन्। विष्णु पौडेल अर्थमन्त्री आउँदा मात्रै शेयर बजार बढ्ने हो त, अथवा अबको सरकार साँच्चै नै लगानी मैत्री सरकार, शेयर बजारसँग सम्बन्धित अबको सरकार हुन्छ त? प्रश्नहरू धेरै छन्। वर्तमान अर्थमन्त्री वर्षमान पुन र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भइरहँदा शेयर बजार त्यति बढ्न सकेन र त्यति घटेन पनि भन्न सक्छौँ हामी। विगत वर्षहरूदेखि नै शेयर बजार निरन्तर घटेर एउटै बिन्दु 2000 को वरिपरि रहिरहेको बजार केही तल र केही माथि हुँदै गइरहेको बेलामा साँच्चै नै लगानीकर्तामा एउटा आशा चाहिँ अब आउने सरकारमा अथवा अब आउने सरकारप्रति देखिएको छ। हामी आशा गर्न सक्छौँ तर पूर्ण रूपले भरोसा गर्न हामी सक्दैनौँ। म तपाईँलाई भन्न चाहन्छु, अब आउने सरकार कतिको स्थिर रहन्छ भन्ने कुरा हो। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिका खेलाडी मानिन्छन् र अब आउने सरकार साँच्चै नै स्थिर रहन्छ कि रहँदैन भन्ने कुराले पनि फरक पार्दछ। धेरै आम मानिसहरू भन्छन् यो सरकार पनि आउने सरकार पनि स्थिर नरहन सक्छ। यद्यपि हामी अहिले नै निराश हुनु पर्दैन। जुनसुकै व्यक्ति अर्थमन्त्री बने पनि साँच्चै नै अब शेयर बजार बढ्ने बेला भएकै हो। अब शेयर बजारले गति लिनुपर्छ। लामो भइसक्यो, निकै लामो भइसक्यो शेयर बजार स्थिर भएको। अल टाइम हाई साँच्चै नै अब आउने दिनहरूमा हामीले देख्न पाउनुपर्छ। 3000 बिन्दुलाई क्रस गरेर शेयर बजार जाने आम लगानीकर्ताहरूको अपेक्षा छ। छिमेकी मुलुक भारतमा, भुटानमा शेयर बजार अल टाइम हाई भइरहेको बेलामा नेपाली लगानीकर्ताहरू निराश हुनु परेको छ। यहाँसम्म कि अहिलेसम्म वर्तमान सरकारले धितोपत्र बोर्डमा अध्यक्ष पनि ल्याउन सकेन भनिन्छ। नेकपा एमाले र नेकपा माओवादी बीच यही विषयमा विवाद भइरहँदा सरकार ढाल्ने एउटा कारण धितोपत्र बोर्डको अध्यक्ष पनि हो भनिरहेको छ। पक्कै पनि हो। धितोपत्र बोर्डको अध्यक्ष नभइरहँदा धेरैवटा आइपिओहरू आउन सकेन, धेरैवटा आइपिओहरू जाम भएर बस्यो र भर्खरै केही महिना अगाडि मात्रै आइपिओहरू सुरु भएको छ। आउने दिनहरूमा आइपिओहरू यति धेरैवटा आइपिओहरू जारी हुन लागिरहेको छ, तर त्यो आइपिओ कहिले आउने पूर्ण रूपले निश्चित भइसकेको छैन, तर अब क्रमशः आउनेछ। र यद्यपि अब आउने सरकारले धितोपत्र बोर्डको अध्यक्ष तत्कालै नियुक्त गर्छ भने अरू धेरै आइपिओहरू छिट्टै खुल्न पाउनेछन्। अरू धेरै आइपिओहरू पाइपलाइनमा बसिरहेका छन् र ती आइपिओहरू पनि खुल्नेछन्। लगानीकर्ताहरू निराश भइरहँदा हामी निराश हुने यो समय होइन। हामी अहिले दोस्रो बजारमा किन्ने समय हो। तपाईँले आँखा चिम्लेर लगानी गर्नुहुन्छ भने पनि बढ्ने विश्वास गर्न सकिन्छ। यद्यपि आँखा चिम्लेर लगानी गर्ने होइन, तपाईँले आफूले किन्न चाहेका खरिदहरूलाई, आफूले किन्न चाहेका कम्पनीहरूलाई लिस्ट बनाएर साँच्चै नै राम्रा कम्पनीहरू छानेर किन्दै गर्नुहोस्। शेयर बजार पक्कै बढ्नेछ र आइपिओ निरन्तर अब खुल्नेछ। धेरै आइपिओहरू पाइपलाइनमा छन्। तपाईँले त्यो आइपिओहरू भर्नको लागि पैसा जम्मा गर्दै गर्नुहोस्। हामी धेरैजनासँग डिम्याट छ, डिम्याट एकाउन्ट छ, हाम्रो परिवारमा धेरैजनासँग छ। सायद हामीलाई पैसा आइपिओ भर्नलाई पनि नपुग्ला, त्यति धेरै आइपिओहरू पाइपलाइनमा छन्। अब आउने सरकारले धितोपत्र बोर्डको अध्यक्ष छिट्टै नियुक्ति गरोस्। सम्पूर्ण लगानीकर्ताले रुचाइएको अर्थमन्त्री विष्णु पौडेल नै हुन सक्नुभएको होस् र शेयर बजारले अल टाइम हाई रेकर्ड कायम गर्न सकोस्। सम्पूर्ण लगानीकर्ताहरूको आशा र भरोसा अब आउने सरकारमा अडिएको छ। तपाईँ र म विचार गरेर लगानी गरौँ। शेयर बजार धेरै मानिसहरूले घाटाको व्यापार भन्न थालिसकेका छन्, तर यद्यपि त्यो होइन। वर्तमान समयमा पनि धेरै लगानीकर्ताहरूले कमाएका छन्। सही समयमा सही कम्पनी छनौट गरेर सही समयमा कम्पनी किन्न र बेच्न पनि सक्नुपर्छ। कतिचोटि हामी सही समयमा किन्न नजान्दा र आएको नाफालाई बुक गरेर सही समयमा बिक्री गर्न नजान्दा पनि घाटा खाएका छौँ। धेरै लगानीकर्ताहरूले अल टाइम हाई जब कम्पनीहरू पुगेका थिए, नेपालको शेयर बजार पुगेको थियो, त्यसबाट घट्ने क्रममा धेरै मान्छेहरूले नाफा बुक गर्न नजान्दा डुब्नु परेको इतिहास छ। यस नेपाल इन्फो युट्युब च्यानलमा तपाईँहरू यहाँसम्म आउनुभयो, हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउने दिनमा अरू धेरै सेयर सम्बन्धी जानकारी लिएर आउने नै छौँ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। धन्यवाद।